सरकारी सम्पत्ति होस् चाहे निजी सम्पत्ति, व्यक्तिमाथि कुनै पनि खालको हरकत गर्छ, अभद्र व्यवहार गर्छ भने त्यो नितान्त व्यक्तिगत हुन्छ। त्यो व्यक्ति।
त्यो भएको हुनाले चन्द्र ढकालको पनि सम्पत्ति छानबिन हुनुपर्छ भनेर हामीले आवाज उठाएको छौँ। किन भन्दाखेरि एउटा ब्याङ्कको कर्मचारी आज त्यत्रो मालिक कसरी भयो, त्यो सम्पत्ति कहाँबाट आयो, त्यसको सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन?
मुक्कुम्लुङ डाँडा जहाँबाट देखिन्छ त्यहाँ चाहिँ यसको थान राखेर पूजा गरिन्छ। हामीले त त्यो लेभलको श्रद्धा गरेर राखेको, आस्था गरेको डाँडा हो नि त मुक्कुम्लुङ भनेको त। शक्ति माग्न जानुको लागि ठिक छ दुःख गरेर, तर पर्यटकीय हिसाबले मनोरञ्जन गर्नको लागि केबल कार चढ्नकै लागि मात्रै जाने अवस्था सिर्जना हुनु हुँदैन। एउटा।
सम्पूर्ण दर्शकहरूलाई नमस्ते। आज बिहानै भानुचोक, धरानको भानुचोकबाट र आज चाहिँ मुक्कुम्लुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति जुन विभिन्न राजनीतिक दलहरू सङ्गठनहरूले आज र भोलि बन्द आह्वान गरेको अवस्था छ। पाथीभारा अथवा मुक्कुम्लुङ क्षेत्रमा जुन पाथीभारा निर्माणको योजना अगाडि बढेको छ, त्यो पाथीभारा अथवा मुक्कुम्लुङ क्षेत्रमा चाहिँ केबलकार निर्माणको जुन निर्णय छ त्यो खारेज हुनुपर्छ भन्ने माग लिएर आन्दोलनरत पक्षले बन्द आह्वान गरेको हो। आज र भोलि साङ्केतिक रूपमा र यो दुई दिनमा पनि निर्णय खारेज भएन भने अनिश्चितकालीन यातायात बन्द भनेर अथवा आम हडतालको घोषणा अरुण पूर्व 9 जिल्ला लिम्बुवान क्षेत्रमा। बन्दकर्ताहरू अहिले भानुचोकको चारै नाकाहरूमा यो तल वडा प्रहरी कार्यालय अगाडिबाट पनि यता आउन दिएको छैन भानुचोक क्षेत्रमा। त्यसै गरी माछाभौडी दोभान लाइनबाट पनि भानुचोक क्षेत्रमा प्रवेश गर्न दिएको छैन। यातायात कुनै पनि सवारी साधन लामो दूरीका भानुचोकबाट छैन, पहाडी रुटमा होस् चाहे तराई रुटमा क्षेत्रमा होस् कतै पनि यातायातका साधनहरू देखिएको छैन। टेम्पोहरू सामान्य रूपमा चलिरहेको छ, मोटरसाइकललाई चल्न दिएको छ। तर यो भित्र क्षेत्रमा चाहिँ, यो भानुचोक क्षेत्रमा चाहिँ मोटरसाइकलहरूलाई पनि त्यति प्रवेश गर्न दिएको छैन। र माघ 12 गते राति सशस्त्र प्रहरीको गोली लागेर केही मुक्कुम्लुङ संरक्षणकर्मीहरू घाइते, गम्भीर रूपमा घाइते भएका थिए। उनीहरूको उपचार काठमाडौँको अस्पतालमा भइरहेको छ। र विशेष गरी मुन्नुमी आस्थाको केन्द्र मुक्कुम्लुङमा यो चन्द्र ढकाल प्रोपाइटर रहेको कम्पनीले केबलकार बनाउने भनेर सरकारले उसलाई अनुमति दिइसके पछाडिको यो तनाव निरन्तर जारी छ। निकै समय अगाडिदेखि नै हो दर्शक महानुभावहरू। र पछिल्लो समयमा चाहिँ पहिचानवादी आन्दोलन कर्मीहरू अथवा सङ्गठनहरू पनि जोडिएको छ। विभिन्न राजनीतिक दलका दलहरूले पनि यो आन्दोलनलाई समर्थन गरिरहेको छ। भानुचोक क्षेत्रमा आज यातायात व्यवसाय अथवा यातायात मजदुरहरू को उपस्थिति, यातायातका साधनहरूको उपस्थिति छैन। यहाँ आन्दोलनकारीहरूको मात्रै उपस्थिति देखिरहेको छौँ। त्यसै गरी सुरक्षाकर्मीहरू पनि व्यापक रूपमा परिचालन भएको छ। ल, आजदेखि चाहिँ यो बन्दको सुरुवात हो।
सुरुवात त 15 गतेदेखि हो, तर आजदेखि 9 जिल्ला।
हजुर, 9 जिल्ला लिम्बुवान क्षेत्रमा बन्दको सुरुवात। यसको अलिकति पृष्ठभूमि पनि भनिदिनुहोस्, त्यस पछाडि आगामी योजनाहरू बारेमा भनिदिनुहोस् न।
हाम्रो चाहिँ आजदेखि चाहिँ 9 जिल्ला बन्दको आह्वान गरेका थियौँ, यातायात मात्र। त्यो अहिले सफलै भइराखेको छ धरानको हकमा। र विशेष यो घटना चाहिँ माघ 12 गते ताप्लेजुङमा त्यो मुकुमलुङमा जुन केवलकार बनाउने क्रम त्यहाँ बढ्दाखेरि हामीले भन्दै आएका छौँ कि त्यहाँ केवलकार बनाउनु हुँदैन भनेर हामीले 6 वर्ष अगाडि आन्दोलन गर्दै आएका थियौँ। तर त्यहाँ चाहिँ जबरजस्त बनाउन लागेको हुनाले हाम्रो साथीले छेक्ने क्रममा त्यहाँ गोलीकाण्ड भयो र अहिले हाम्रो 3 जना घाइते, 6 जना घाइतेमा 3 जना काठमाडौँमा उपचार भइरहेको छ। र हामीले त्यो केवलकार लाइसेन्स खारेज गर र हाम्रो घाइतेहरूलाई चाहिँ आजीवन क्षतिपूर्तिको व्यवस्था गर र प्रदीप महादेन लगायत 3 जना अहिले पक्राउ गरिएका छन्, उहाँहरूलाई चाहिँ रिहाई गर्नुको लागि, बिना शर्त रिहाई गर्नको लागि 3-4 बुँदे माग राखेर हामीले 15 गतेदेखि तमरकडी र मेची राजमार्ग बन्दको आह्वान गरेका थियौँ र त्यो 19 गतेसम्म पनि राज्यले अदेखा गरेको हुनाले 20 गतेदेखि चाहिँ फेरि थप दायरा बढाएर 9 जिल्ला चाहिँ हामीले बन्दको आह्वान आज गरेका छौँ। र 20-21 गते यातायात मात्र बन्द हो। 20-21 गतेभित्र राज्य पक्षबाट अर्थात् सरकार पक्षबाट हाम्रो मुद्दालाई सम्बोधन नगरेको खण्डमा 22 गतेदेखि चाहिँ आम हडताल गर्ने भन्ने तयारी हामीले गरेका छौँ।
यो आज र भोलि 20 र 21 गतेको चाहिँ बन्दको यातायात मात्रै भयो,
यातायात हो, 22 गतेदेखि चाहिँ आम हडताल।
आम हडताल भन्नाले बजारहरू पनि शैक्षिक संस्थाहरू सबै ठप्प पार्ने हो।
हजुर, शैक्षिक संस्थादेखि सबै बन्द हुन्छ।
जस्तो आज र भोलि चाहिँ कस्तो कस्तो साधनहरू, सवारीका साधनहरू चल्न दिने हो?
अहिले चाहिँ हाम्रो एम्बुलेन्स, दुधको गाडी, स्कुलको गाडीलाई दिइराखेका छौँ होइन, र दुई पाङ्ग्रे बाइकलाई पनि हामीले छोडेका छौँ, तर बाँकी चाहिँ सबै हामीले ठप्प गरेका छौँ।
अब केही यातायात व्यवसायी मजदुर सङ्गठनहरूले बन्दको विकल्प खोजौँ भनेर उहाँहरूले विज्ञप्ति पनि जारी गर्नुभएको थियो। त्यो सन्दर्भमा उहाँहरूसँग केही छलफलहरू केही भयो, संवादहरू?
अहिले सरकार पक्षबाट हामीले औपचारिक रूपमा त्यस्तो केही पनि आएको छैन। हामी त संवाद वार्ताबाटै यो हल गरौँ भन्ने नै हो, तर अब सरकार अदेखा, सरकारले हाम्रो कुरा सुन्ने नगरेपछि हाम्रो बाध्यता चाहिँ अब सडक आन्दोलन गर्नुपर्ने स्थिति आयो। त्यो कारणले हामीले चाहिँ अहिले बन्द आह्वान गरेका छौँ।
यता यातायात व्यवसायीहरूले पनि जुन विज्ञप्ति जारी गरेको थियो नि, तपाईँले हेर्नुभयो कि भएन होइन?
हजुर हजुर,
उहाँहरूले पनि अब अलिकति सर्वसाधारणलाई शास्ति भयो, मजदुरलाई गरी खान गाह्रो भयो भन्ने पनि थियो।
हो, होइन त्यो छ। अब त्यो त हुने भयो त, त्यो सँगै हाम्रो त झन् गोली नै खाइसक्यो नि त हाम्रो कार्यकर्ताले। त्यसो भएको हुनाले मुकुमलुङ पनि हाम्रै हो, त्यसो भएको हुनाले मिलेर काम गरौँ भनेर हामीले यातायात व्यवसाय सङ्घलाई आग्रह गरेका छौँ होइन, पुलिस प्रशासनलाई आग्रह गरेका छौँ र आज समन्वय गरेरै हामीले यो बन्द चाहिँ अहिले हाम्रो सफल हुँदैछ आजको दिनमा चाहिँ।
कतै केही धरपकड अथवा झगडाको कुराहरू त्यस्तो केही भर्खर सुरुवात हुँदैछ होइन?
अहिलेसम्म चाहिँ त्यो स्थिति केही पनि छैन, सुरुवात छ।
तपाईँहरूको जस्तो आन्दोलनको मेन मेन केन्द्रहरू कहाँ कहाँ छ? जस्तो धरान एउटा भयो।
अहिले सुनसरीको हकमा धरान र इटहरीलाई हामीले आर्क बनाएको छौँ र पूर्वमा चाहिँ त्यहाँदेखि तपाईँको दमक एउटा आर्क छ, बिर्तामोड छ, काखट भित्तालाई हामीले आर्क बनाएको छौँ यो झापा मोरङ सुनसरीको हकमा। र माथि पहाडी एरियामा त सबै सदरमुकाममा हामीले केन्द्रित गरेका छौँ।
यो मुकुमलुङमा अथवा जो पाथीभारा पनि भनिन्छ होइन, मुक्कुम्लुङ पाथीभारा क्षेत्रमा ठ्याक्कै केबल कार चाहिँ किन बनाउनु हुँदैन भन्ने तपाईँहरूको चाहिँ जिर अथवा भनाइ?
होइन, मुक्कुम्लुङ भनेको एउटा आस्था र विश्वासको केन्द्र हो, एउटा धार्मिक स्थल हो होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा चाहिँ भौतिक संरचना बनाउनु हुँदैन भन्ने एउटा मान्यता हुन्छ। तर त्यहाँ चाहिँ एउटा पुँजीपति चन्द्र ढकाललाई चाहिँ 317 रोपनी जग्गा दिएर एकलौटी ढङ्गले चाहिँ त्यहाँ सिन्डिकेट लाउने तरिकाले चाहिँ त्यहाँ हाम्रो मुन्धुमी स्थल होइन, आस्था र विश्वासको केन्द्रलाई चाहिँ ध्वस्त बनाउन खोजेको कारणले त्यहाँ चाहिँ केवलकार बनाउनु हुँदैन भनेर चाहिँ हामीले आह्वान गर्दै आएका छौँ। र त्यसको थप कुरा त धेरै नै छ होइन। अब त्यहाँ 10,000 भन्दा धेरै रुखहरू काटिँदैछ, त्यहाँ गाउँ बस्तीहरू उजाड हुँदैछ, उठ्नेवाला छ, पानीको मान सुक्नेवाला छ, लगायत थुप्रै कुराहरू छ। र अर्को कुरा मुक्कुम्लुङ भनेको चाहिँ 3 किलोमिटर तल कान्छी थानदेखि पूजा सुरु हुन्छ, तर डाइरेक्टमा ती के अरे डाँडामा चाहिँ केवलकार राख्ने हो भने त त्यसको वास्तविकता हराउँछ नि त होइन। त्यो कारणले पनि त्यहाँ चाहिँ केवलकार बनाउनु हुँदैन भनेर हामीले आवाज उठाइरहेको छौँ।
ताप्लेजुङ क्षेत्रबाट निर्वाचित सङ्घीय सांसद योगेश भट्टराईले पत्रकार सम्मेलन गरेर त्यत्रो धेरै सङ्ख्यामा रुख होइन, 2100 कति मात्रै काटिने हो भनेर उहाँले भन्नुभएको थियो।
त्यो उसको मिथ्या डाटा हो, यथार्थ छैन। त्यसको डाटा हामी उपलब्ध गराउन सक्छौँ उहाँले। तर उहाँले चाहिँ खालि त्यो जनताले चाहिँ छारो हाल्ने खालको, ढाँट्ने खालको उहाँको अस्ति प्रेस विज्ञप्ति आयो, उहाँको त्यो मैले पनि हेरेँ उहाँको पत्रकार सम्मेलन। त्यो चाहिँ उहाँको कस्तो खालको अभिव्यक्ति छ भन्दाखेरि त्यो के अरे भैँसीलाई घाँस देखाएर ढाल्ने किसिमको अनि कुखुरालाई चाहिँ चारो दिएर छोप्ने किसिमको अभिव्यक्तिहरू छ। त्यो खालको उहाँको चाहिँ मैले देखेँ। त्यो भएको हुनाले त्यो जति पनि उहाँले त्यो भनेका कुराहरू चाहिँ मिथ्या हुन्, त्यो सत्यता छैन त्यसमा।
यो व्यापारीले त आफूलाई जता नाफा हुन्छ त्यहाँ लगानी गर्न खोज्छन् होइन?
हजुर,
चन्द्र ढकाल व्यापारी भएको हिसाबले पनि उसले आफ्नो व्यावसायिक हिसाबले त्यहाँ केबल कार बनाउन खोज्नु त्यो आफ्नो एउटा पक्ष होला, तर यसमा त्यो माहौल बनाइदिने पनि त कोही व्यक्तिहरू होला अथवा संस्था लाग्या होला होइन? त्यो उसको मात्रै इन्ट्रेस्ट त पक्कै पनि होइन होला त्यहाँ।
हुनसक्छ। त्यो भएको हुनाले चन्द्र ढकालको पनि सम्पत्ति छानबिन हुनुपर्छ भनेर हामीले आवाज उठाएको छौँ। किन भन्दाखेरि एउटा ब्याङ्कको कर्मचारी आज त्यत्रो मालिक कसरी भयो, त्यो सम्पत्ति कहाँबाट आयो, त्यसको सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन? त्यो भएको हुनाले उसको लगानी हो या अरूले भ्रष्टाचार गरेको पैसा हो, त्यो छानबिन हुनुपर्छ भनेर हामीले उठाएका छौँ। र अहिले केही नेताहरू त्यही उफ्रिरहेछन्, हातमा गन्न सकिने 4-5 जना साथीहरू।
चन्द्र ढकालले किनेर बोल्ने व्यक्तिहरू पनि हामी देख्न सक्छौँ। त्यसो भएको हुनाले हामीले उहाँहरूलाई पनि खबरदारी गरेका छौँ र ग्लोबल आइएमईलाई पनि धरना दिने काम, अल्टिमेटम दिने काम हामीले गरिसकेका छौँ र चन्द्र ढकालले मुकुमलुङबाट ब्याक हट भनेर हामीले सन्देश पनि दिइसकेका छौँ।
यदि यो निर्णयबाट चन्द्र ढकाल र सरकार ब्याक भएन भने के हुन्छ परिस्थिति?
त्यो ब्याक भएन भने चन्द्र ढकालको ग्लोबल आइएमएहरू पूर्वको 9 जिल्लामा हामी सबै बन्द ताला हालिदिन्छौँ। सरकारलाई शान्तिपूर्ण रूपमा हामीले आवाज बुलन्द गरिरहेका छौँ, माग गरिरहेका छौँ। नगरेको खण्डमा हाम्रो यो आन्दोलन जारी रहन्छ। अनिश्चितकालीन भनौँ न त, अनिश्चितकालीन आम हडतालमा उत्रिन्छौँ। हामी मर र मारको स्थितिमा छौँ, किनभने उहाँले बन्दुक पड्काइसक्नुभयो, हाम्रो माथि, हाम्रो के अरे कार्यकर्तामाथि गोली बर्साइसक्नुभयो। त्यो भएको हुनाले हामी आक्रोशमा छौँ, जनता आक्रोशमा छन्। त्यसले गर्दाखेरि यसको जिम्मा चाहिँ राज्यले लिनुपर्ने हुन्छ।
हस्, धन्यवाद जेन्टलजी।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आन्दोलन को यहाँनिर चाहिँ मोर्चा सम्हालिराख्नुभएका मध्ये, नेतृत्वमध्ये एकजना जेन्टल लाहोटी, जो पहिचानवादी मोर्चामा पनि हुनुहुन्छ। र यहाँ अहिले मोटरसाइकलमा यो टोली चाहिँ कहाँ जान आँटेको छ?
इटरी।
ए, यहाँबाट इटरी जाने 40वटा मोटरसाइकलमा। इटरी चाहिँ किन जाने?
होइन, यहाँको जनशक्ति बढी भयो, यहाँ बढी भएको जनशक्तिलाई इटरीमा केन्द्रित गरौँ भन्ने।
ए ए इटरी केन्द्रित गर्ने।
हजुर,
ए ल, हजुर,
यहाँ जनशक्ति बढी भयो, त्यसलाई तल पठाउँ भन्ने। रिजर्भ फोर्स खुल्ला छैन, तर यहाँको फोर्स बढी भयो, तल पठाइदिउँ भन्ने।
हजुर, ए ल, यो टोली चाहिँ युवा टोली अलि इटरी जान लागेको रहेछ।
अहिले हाम्रा यो बाइक चाहिँ यहाँ लगभग 12-15वटा छ। यसमा हामी डबल डबल भएर इटरीसम्म जानेछौँ। यो इटरीको सडकलाई हामीले पूर्ण अनुरोध गर्दै उहाँहरूलाई चाहिँ जसले खबर पाउनु भएको छैन यातायातका साथीहरूलाई अनुरोध गर्नेछौँ। हामीले अनुरोध विनम्र गरेर हामीले चाहिँ अगाडि बढ्नेछौँ। अहिले नै हामीले उहाँहरूलाई त्यो खाले प्रहार गरिहाल्ने अवस्था नभएकोले गर्दाखेरि उहाँलाई एकखेप पहिलो चरणमा शान्तिपूर्वक रूपमा, ध्यानपूर्वक रूपमा अगाडि बढ्नेछौँ। र म यो बढ्नुभन्दा अगाडि चाहिँ हाम्रा योद्धाहरूलाई, सम्पूर्ण यहाँ जोडिनुभएका योद्धाहरूलाई हाम्रो नारा लाएर अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। ल, यहाँ हाम्रो अमर दाईले केही कुरा राख्नुहुन्छ।
म तपाईहरुलाई के आग्रह गर्छु भने शान्तिपूर्ण बन्दलाई सम्मान गर्नको लागि तपाईहरुले संयमता, धैर्यता अपनाउन हुन हार्दिक अनुरोध गर्दछु। त्यहाँ लिडरहरू हुनुहुन्छ, लिडरहरूलाई हामीले ब्रिफ गरिसकेको छौँ। उहाँहरूको निर्देशनभन्दा फाल्तु काम नगर्नु हुन म हार्दिक अनुरोध गरेँ मेरो प्रिय युवाहरूलाई, हैन। जय मुकुम्लुङ, जय मुकुम्लुङ।
म नारा लाउँछु। यो हाम्रो कमान चाहिँ जेनरल लालजीज्यूको कमानमा जान्छ। त्यसै गरी नयाँ कम्युनिस्ट पार्टीको देवमान लिम्बू, त्यसै गरी जनता समाजवादी पार्टीका सुमन च्याम्जोङज्यूको नेतृत्वमा इटरी झर्दैछ। र केही भयो भने उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामी यो नारा लाउने बित्तिकै अगाडि हिँड्नेछौँ है। म नारालाई साथ दिनको लागि हाम्रा रमेश राईज्यूको नेतृत्वमा युवाको चाहिँ रमेश राईको नेतृत्वमा अगाडि बढ्नेछ। अनि त्यो भएकोले गर्दाखेरि म नारा लाउन चाहन्छु र सम्पूर्णलाई मुकुलुङ संरक्षण प्रेमीमाथि गोली चलाउन पाइँदैन, मुकुलुङ संरक्षण प्रेमीमाथि गोली चलाउन पाइँदैन। राज्य आतंक प्रहरी दमन ज्यादती बन्द गर, राज्य आतंक प्रहरी ज्यादती बन्द गर। मुकुलुङमा केवल कार चाहिँदैन, मुकुलुङमा केवल कार चाहिँदैन। धर्ममा व्यापारीकरण बन्द गर, धर्ममा व्यापारीकरण बन्द गर, केवल कार निर्माण खारेज गर, केवल कार निर्माण खारेज गर। अध्यक्ष गृहमन्त्री राजीनामा दे। तपाईँहरूको यात्रा अगाडि बढाइदिनको लागि म अनुरोध गर्दछु।
अरू दिन सामान्य अवस्थामा यो ठाउँमा सवारी साधनको एकदमै धेरै भिड हुन्थ्यो, घुइँचो लाग्थ्यो, तर आज भने त्यस्तो छैन दर्शक महानुभावहरू। एकदमै यो हामी देख्न सक्छौँ भानुचोक एक खाली खाली अवस्थामा रहेको छ।
यो क्लियर हो, यो पाइँदैन है।
अब
व्यक्तिगत अपराध गर्न कोही पनि उद्धत नरहनु है, त्यो क्लियर हो।
चोक चोकमा मास्क लाएर बसेको व्यक्तिहरू शङ्कास्पद।
हाम्रो सुनसरी जिल्ला प्रहरी प्रमुख एसपी सुमन तिमिल्सिना पनि आउनु भएको रहेछ। डिएसपी साहब हाम्रो धरानको यहीँ हुनुहुन्छ। उहाँले
तर आन्दोलनको नाममा कोही कसैले आगजनी गर्छ, तोडफोड गर्छ भने सरकारी सम्पत्ति होस् चाहे निजी सम्पत्ति, व्यक्तिमाथि कुनै पनि खालको हरकत गर्छ, अभद्र व्यवहार गर्छ भने त्यो नितान्त व्यक्तिगत हुन्छ, त्यो व्यक्तिमाथि व्यक्ति उप कारवाही हुन्छ।
धनारमा अनावश्यक हरकत गर्ने हुँदाखेरि 12-12 जनाले
तपाईँले हामीलाई सहयोग गर्नुहोस् बरु। फटाकेटाहरूलाई पक्रेर कारवाही गर्नुहोस् ढुङ्गा हान्नेलाई।
अब धरान चिन्न बाँकी मैले के छ?
ल जिल्ला प्रहरी प्रमुख सुमन तिमिल्सिना उहाँ पनि यो बन्दको स्थलगत रूपमा निरीक्षण गर्न आउनुभएको रहेछ र उहाँले कुनै पनि आगजनी, तोडफोड लगायतको गतिविधिहरू सह्य हुँदैन, हामी कानुनी दायरामा ल्याउँछौँ भनेर उहाँले आवश्यक निर्देशन दिएर यहाँ बन्दकर्ताहरूसँग पनि केही बेर भलाकुसारी गरेर उहाँ लाग्नुभएको छ। इलाका प्रहरी कार्यालय धरानका डिएसपी प्रकाश जबेगु पनि यहीँ हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ। महानुभावहरू जसपा का अध्यक्ष हुनुहुन्छ उहाँ। के छ आज बन्दको अवस्था कस्तो छ अहिलेसम्म? अन्यत्र जिल्लाहरूको धरानको त हामीले देखि नै सक्यौँ, अन्यत्र जिल्लाको?
अन्य जिल्लामा पनि बन्द चाहिँ सफलतापूर्वक सम्पन्न भइराखेको छ।
हजुर।
अलिकति हामीलाई सुन्नाइमा आएको इटहरीमा चाहिँ अलिअलि समस्या आयो भन्ने कुरा आएको छ।
ए
त्यहाँ अहिले यहाँको टोली पनि इटहरी गएको छ।
ओहो,
त्यसले गर्दा इटहरीमा पनि राम्रै तरिकाले हुन्छ होला भन्ने चाहिँ हामीले आशा लिएका छौँ।
हजुर। त्यहाँ तनाव भन्नाले मतलब के भयो अलिकति?
त्यहाँ अलिकति प्रहरी प्रशासनबाट चाहिँ अलिकति प्रेसर आयो, घेराबन्दी भयो भन्ने कुरा छ।
हजुर। आहा। ए आहा।
त्यसमा चाहिँ हाम्रा साथीहरू पनि छन्, धेरै नै छन्। र हाम्रा साथीहरूमा चाहिँ त्यहाँ चाहिँ अब अलिकति चाहिँ किराँत याक्थुङ चुम्लुङका साथीहरू मात्रै हामी भयौँ, अन्य घटकका साथीहरू देखिएन भन्ने कुरा आइसकेपछि सबैलाई कोअर्डिनेट गरेर त्यहाँ एकछिन केन्द्रित गर्ने भन्ने हिसाबले अहिले हामीले स्ट्राटेजी एकछिन बनाइरहेको छौँ।
आहा। हजुर। अस्ति जब यता 20, 21 र बन्द, त्यस पछाडि 22देखि आम हडताल भन्ने विज्ञप्तिहरू आइसके पछाडि होइन, अन्तर्दलीय सङ्घर्ष समितिको विज्ञप्ति पछाडि यातायात व्यवसायी र मजदुर सङ्गठनहरूले पनि विकल्प खोजौँ भन्ने आग्रहसहितको विज्ञप्ति आएको थियो होइन।
ओहो,
उहाँहरूले चाहिँ अब मजदुरहरू मार्न पर्ने भयो, यातायात अब सर्वसाधारणलाई पनि शास्ति हुन्छ भन्ने कुरा थियो। के छ त्यो प्रति तपाईँहरूको भनाइ चाहिँ?
होइन, अब उहाँले जुन हिसाबले निकाल्नुभयो त्यसलाई हामीले स्वागतै गर्नुपर्छ।
हजुर हजुर
उहाँहरूले हाम्रा घाइतेहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ र यो समस्या चाँडै समाधान होस् पनि भन्नुभएको छ।
पनि गर्नुभएको छ।
त्यसले गर्दा हामी के भनिरहेछौँ भन्दा चाहिँ सडकमा हामी आउनुको कारण त राज्यलाई दबाब दिनु नै हो, सरकारलाई दबाब दिनु हो कि हाम्रो माग सुनवाई होस्, हामी अन्यायमा परेका छौँ होइन, हामीलाई न्याय होस् भनेर हामी सडकमा आइरहेका छौँ। र सडकमा आउनुको मेन तात्पर्य भनेको त्यही। त्यसले गर्दा हामी सडकमा आउँदाखेरि चाहिँ हाम्रो त्यो एउटा चाहिँ आवाज मात्रै त्यहाँ पुग्दैन कि यो सडक खुलाउनुको लागि, यो समस्या समाधान गर्नको लागि सबै पक्षबाट दबाब पुग्छ सरकारमा। त्यसले गर्दा त्यो हिसाबले चाहिँ यातायात व्यवसायीको तर्फबाट पनि चाहिँ सरकारमा चाहिँ दबाब पुर्याउनु पर्यो भन्ने हाम्रो आग्रह र अनुरोध छ। र हामीले चाहिँ यो हाम्रो के अरे चाहिँ बाध्यता हो। सरकारले दमन गरेको छ, सरकार निर्मम तरिकाले निहत्था जनतामाथि चाहिँ बन्दुक तेर्साएर गोली हान्ने काम गरेको छ। यो बर्बरतापूर्ण काम छ, यो निन्दनीय काम छ। त्यसले गर्दा यो मानव अधिकारको पनि उल्लङ्घन छ। जनताहरूको सुरक्षा जुन चाहिँ संविधानले प्रत्याभूति गरेको छ त्यो सुरक्षा ग्यारेन्टी गरेको सुरक्षाको पनि चाहिँ उल्लङ्घन छ। त्यसले गर्दा हामी बाध्य भएर सडकमा आइराखेका छौँ। यो विषयलाई चाहिँ सबै यातायात व्यवसायी दाजुभाइहरूले पनि बुझिदिनुपर्छ र आम जनताले पनि यो बाध्यतालाई बुझिदिएर हामीलाई सहयोग र सपोर्टै गर्नुपर्छ भन्ने हाम्रो आज्ञा र अनुरोध छ।
मुक्कुम्लुङ पाथीभारा क्षेत्रमा यो केबल कार बनाउने कुराले चाहिँ एउटा बहस कस्तो छ भने एउटा चाहिँ यो विकास हो, विकासको किन विरोध भन्ने पनि छ एउटा, होइन? अर्को चाहिँ यो हाम्रो अब आस्थाको केन्द्र भन्ने हिसाबले पनि आन्दोलन तपाईँहरूबाट भइरहेछ। यो बहसलाई कसरी यसलाई चिरफार गर्नुहुन्छ? यो विकासको विरोध भइरहेको भन्ने एङ्गलबाट पनि कुरोहरू उठिरहेको हुनाले त्यसलाई कसरी चिरफार गर्ने अथवा स्पष्ट पार्ने तपाईँहरूले?
अब यो यस्तो छ, जस्तै विकाससहित विकासले विनाश पनि निम्त्याउँछ र त्यो विनाश चाहिँ आम नागरिकको लागि, त्यहाँको रैथाने जनताहरूको लागि चाहिँ त्यसले निकै ठुलो प्रभाव पनि पार्न सक्छ भनेर संसारमा निकै ठुलो बहसहरू भए। त्यो बहसहरूबाट के निष्कर्ष निकालियो भने चाहिँ सरकारले विकास गर्दाखेरि चाहिँ त्यो स्थानीय जनताहरू, स्थानीयवासीहरू, त्यहाँको सरोकारवालाहरूसँग चाहिँ सरसल्लाह गरेर अनुमति लिएर उहाँहरूले भनेअनुसारको विकास लैजानुपर्छ भनेर ILO 169 को पनि परिकल्पना गरियो र त्यो ILO 169 चाहिँ नेपाल सरकारले पास पनि गरेको छ अथवा नेपालको सदनले संसदहरूले पास गरेर त्यो अन्तर्राष्ट्रिय कानुनको रूपमा नेपालमा प्रयोग भइराखेको छ। तर सरकारले त्यसलाई मान्यता दिइराखेको छैन र त्यसलाई कार्यान्वयनको दिशामा सरकार गइराखेको छैन। हामीले के भनिरहेका छौँ भने विकास आवश्यकता छ, तर विकासले त्यहाँको हाम्रो रैथाने परम्परा, रैथाने संस्कार संस्कृति, हाम्रो चाहिँ आस्थालाई भत्काउँछ भने चाहिँ त्यो विकास भएन नि, त्यो त विनाश भयो नि, त्यो त हाम्रो समुदायको विनाश भयो, त्यहाँको स्थानीयवासीको विनाश भयो, त्यसले त दूरगामी असर गर्छ। भनेपछि त्यस्तो विकास त हामीलाई चाहिएको छैन। त्यसले गर्दा त्यो विकासलाई अहिले जुन हिसाबले साथीहरूले भनिराख्नु भएको छ, विकासलाई विनाशमा नबदलौँ र विकासलाई सही तरिकाले प्रयोग गरौँ भनेर हामीले भनिरहेछौँ। विकासकै लागि कुरा गर्ने भने छलफल गरौँ न, केबल कारको मात्रै त केबल कार पुग्दा मात्रै विकास हुने भन्ने त होइन होला। कि त नेपालमा त सबैतिर केबल कार पुग्नु पर्यो होला, विकास केबल कारलाई विकास मान्ने हो भने त होइन। तर विकासको त अन्य आयामहरू पनि छन् नि, त्यो अन्य आयामहरूको विषयमा छलफल गरौँ न, बसौँ न, बहस गरौँ। तर त्यो विकासको आयामले चाहिँ कसैको आस्थामा चोट पुर्याउनु भएन, कसैको संस्कार संस्कृतिमा चाहिँ आक्रमण गर्नु भएन, होइन, र रैथाने परम्पराहरूलाई चाहिँ त्यसले नष्ट गर्नु भएन, होइन। ती विषयहरूलाई चाहिँ गहन छलफलको विषय बनाएर लैजानुपर्ने अहिले तत्काल आवश्यकता मैले देखाएको छु।
अब चन्द्र ढकालजी, उहाँ त व्यापारी हो, उहाँले जता नाफा हुन्छ त्यता लगानी गर्ने हो। तपाईँहरूले एउटा आरोप जुन लाउनुहुन्छ नि, यो चाहिँ राज्यले संरक्षण दियो, सुरक्षाकर्मी परिचालन गरेर संरक्षण दियो भनेर जुन आरोप लगाइराख्नु भएको छ नि, त्यो राज्यले किन त्यसो गरे होला भन्ने तपाईँहरूको चाहिँ के हो अनुमान चाहिँ अथवा आरोप के हो तपाईँहरूको?
अब यो एउटा विषय चाहिँ हामीले हिजोदेखि के कुरा उठाइरहेका छौँ भन्दा चाहिँ राज्य एकपक्षीय भयो, राज्यले एउटा पक्षको मात्रै विषयलाई उठान गरेर चाहिँ नेपालमा राज्य के अरे शासन लागू गरेको कारणले गर्दा पहिचानको इस्यु उठ्यो। पहिचानको इस्यु नेपालमा त्यत्तिकै उठेको होइन नि, राज्य एकाङ्की भएको कारणले गर्दा पहिचानको इस्यु के अरे चाहिँ राजनीति उठेको हो, पहिचानको सिद्धान्त प्रतिपादन भएको हो र यो चाहिँ सहअस्तित्वको विषय उठेको हो। यहाँ राज्य त के अरे चाहिँ एउटा मात्रै पक्षले जुन हिसाबले अगाडि बढिरहेको छ यो गलत छ। यहाँ त बहु पक्षहरू छ, बहु जाति छ, बहु संस्कार संस्कृति छ, बहुलतायुक्त समाज छ। बहुलतायुक्त समाज भनिसकेपछि त्यहाँ सहअस्तित्वको कुरा हुन्छ र त्यो सहअस्तित्वको कुरा भनेको चाहिँ पहिचानको कुरा हो भनेर हामीले हिजैदेखि कुरा उठाइराखेका छौँ। र अहिले पनि हाम्रो बुझाइ के छ भन्दाखेरि चाहिँ राज्य एकपक्षीय तरिकाले गयो, हिजो राज्य एकपक्ष तरिकाले जाने भएको कारणले गर्दा यो निर्णय भयो भन्ने हाम्रो आफ्नो बुझाइ छ। किनभने हामीले यो आन्दोलन गरेको 3-4 वर्ष भइसक्यो, निरन्तर 3-4 वर्ष आन्दोलन भइसक्यो यो विषयमा, तर पनि राज्यले सुनाइ गरिराखेको छैन, एकपक्षीय ढङ्गले अगाडि बढिराखेको छ भन्ने हाम्रो बुझाइ थियो। र जनतामा पनि त्यही थियो, त्यो त लिम्बूहरूले मात्रै विरोध गरिराखेको छ, त्यो त विशुद्ध चाहिँ एउटा लिम्बू जातिले मात्रै विरोध गरिरहेको छ भन्ने बुझाइ थियो। तर त्यसलाई हामीले चिर्यौँ। हामीले के भनौँ भन्दाखेरि चाहिँ मुकुमलुङको विषयमा चाहिँ सहअस्तित्वलाई हामीले स्वीकार गर्छौँ, जस्तै मुक्कुम्लुङ हामीले लिम्बूले भनिरहेछौँ, त्यो त लिम्बूको आफ्नो कुरा हो, लिम्बूले आफूले भनेको कुरा हो। तर त्यसलाई अन्य समुदायहरूले त्यसलाई पाथीभारा भन्छ भने त्यसलाई हामी स्वीकार गर्छौँ। त्यसले गर्दा त्यसलाई मुक्कुम्लुङ पाथीभारा भनौँ भनेर हामीले त भनिरहेछौँ नि। त्यसले गर्दा हामीले उहाँहरूको अस्तित्वलाई हामीले स्वीकार गरेका छौँ, तर राज्यले हाम्रो अस्तित्व स्वीकार गरिराखेको छैन। हाम्रो अझै पनि हाम्रो बुझाइ चाहिँ के भने राज्यले हाम्रो अस्तित्व स्वीकार गरिराखेको छैन। र राज्य त अहिले त के भयो भन्दा हिजो त्यो दृष्टिकोण थियो, तर अहिलेको दृष्टिकोणमा चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि त राज्य त एकपक्षीय छँदैछ, तर एउटा व्यापारीको के अरे चाहिँ अन्डरमा पनि रहेछ, व्यापारीको इसारामा पनि चाहिँ यो राज्य सञ्चालन हुने रहेछ। यो राज्य त व्यापारीलाई खुसी बनाएर जनतालाई मार्नको लागि उद्वेलित रहेछ। भनेपछि जनता चाहिँ चाहिँदैन, तर मलाई व्यापारी चाहिन्छ भन्ने दिशामा सरकार अगाडि बढेको देखिन्छ। यसको सबैले निन्दा गर्नुपर्छ, सबैले भर्त्सना गर्नुपर्छ र सबैले यसको चाहिँ प्रतिवाद गर्नुपर्छ। र अहिले सबैले प्रतिवाद गरिरहेछ। अहिले चाहिँ जस्तै लिम्बूले मात्रै त त्यहाँ त प्रतिवाद गरिरहेको छैन, त्यहाँ त आदिवासी जनजाति महासङ्घ लागिराखेको छ, किराँत राई यायोखा लागिराखेको छ, तपाईँको चाहिँ हिन्दू महासङ्घ लागिराखेको छ, होइन? सबै पक्ष समुदायहरू चाहिँ अहिले चाहिँ यो राज्यको कदमप्रति विरोध गरेर अगाडि बढिराखेको छ। त्यसले गर्दा यो अहिले सहअस्तित्वको कुरा चाहिँ राज्यले स्वीकार गर्नुपर्छ भन्ने हाम्रो अझै पनि ठुलो आग्रह र अनुरोध छ।
त्यो प्रोजेक्टलाई राज्यले नै संरक्षण दिनुमा चाहिँ के छ, के स्वार्थहरू छन् राज्यमा बसेका व्यक्तिहरूको अथवा त्यहाँबाट त्यो प्रोजेक्टबाट केही स्वार्थ पाउनेहरूको कारणले हो यो परिघटना?
मलाई जहाँसम्म लाग्छ स्वार्थ नभइकन चाहिँ राज्य यसरी निर्मम हुँदैन जनताको। स्वार्थ छ, स्वार्थ बाझिएको छ, त्यही भएर राज्य निर्मम भइराखेको छ भन्ने हाम्रो बुझाइ छ।
के मैले यसो टिप्पणीहरू हेर्दाखेरि त्यो जुन मनोकामनामा पनि त केबल कार पहिले थिएन, पछि पुग्यो, यता चन्द्रगिरीमा पनि पुग्यो भन्ने पनि त्यो एङ्गलबाट पनि मैले केही टिप्पणीहरू सुने। त्यो मनोकामना चन्द्रगिरीमा लगेको केबल कार र योमा के फरक छ कि उनीहरू त्यो बहस चाहिँ फेरि त्यता हुन्छ भने यहाँ चाहिँ किन हुँदैन भन्ने जुन खालको छ नि, त्यहाँ र यहाँमा के अन्तर हो यो केबल कार बनाउनुमा?
अब यो यस्तो छ, मैले हिजो सबै साथीहरूलाई पनि भने, यो मुक्कुम्लुङ भन्ने कुरा चाहिँ यो नेपालको एउटा छुट्टै शक्तिपीठ हो, छुट्टै विशेषता बोकेको शक्तिपीठ हो मुक्कुम्लुङ भनेको चाहिँ।
हजुर।
मुक्कुम्लुङ मैले धेरै साथीहरूलाई पनि भने, मुक्कुम्लुङ भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ हिन्दू धर्मावलम्बीहरूले कैलाश पर्वतलाई जुन हिसाबले आस्थाले के अरे चाहिँ पूजा गर्छ, लिम्बूहरूले मुकुमलुङलाई त्यही अनुसारले पूजा गर्ने हो। हिन्दू धर्मावलम्बीहरूको के अरे चाहिँ कैलाश पर्वत हो भने लिम्बूहरूको मुक्कुम्लुङ हो।
त्यति पवित्र। हजुर।
किन भनेर भन्दाखेरि चाहिँ 9वटा जिल्लामा तपाईँ जानुभयो भने मुक्कुम्लुङ भेट्नुहुन्छ, पाथीभारा भेट्नुहुन्छ। जुन डाँडाबाट पाथीभारा देखिन्छ त्यो डाँडामा पाथीभारालाई सम्झेर, पाथीभारा माङलाई सम्झेर हामी पूजा गर्छौँ।
देखिन्छ हो। जस्तै भेडाटारमा पनि छ, इलाममा छ।
त्यसले गर्दा भेटारमा छ, तपाईँको इलाममा छ, तपाईँको तेर्थुममा छ, होइन, तपाईँको पाँचथरमा छ, होइन, तपाईँको सङ्घसभा हुन्छ, यो त सबैतिर छ नि। मुक्कुम्लुङ डाँडा जहाँबाट देखिन्छ त्यहाँ चाहिँ यसको थान राखेर पूजा गरिन्छ। हामीले त त्यो लेभलको श्रद्धा गरेर राखेको, आस्था गरेको डाँडा हो नि त मुक्कुम्लुङ भनेको त, होइन? त्यसले गर्दा त्यस्तो ठाउँमा, त्यस्तो आस्थाको केन्द्रमा, मुन्दुमे स्थलमा, धार्मिक स्थलमा, पवित्र स्थल के अरे चाहिँ जसरी चाहिँ हिन्दूहरूले चाहिँ कैलाश पर्वतलाई पवित्र स्थलको रूपमा मान्छ, लिम्बूहरूले त्यो मुकुमलुङलाई त्यही लेभलमा पवित्र स्थल मानेको कारणले गर्दा त्यो ठाउँमा चाहिँ आस्था बोकेर जानु ठिक छ, होइन, शक्ति माग्न जानुको लागि ठिक छ दुःख गरेर, तर पर्यटकीय हिसाबले मनोरञ्जन गर्नको लागि केबल कार चढ्नकै लागि मात्रै जाने अवस्था सिर्जना हुनु हुँदैन, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको त्यहाँको जैविक विविधताहरू जुन चाहिँ छ त्यो नष्ट गरिएको छ, त्यो अर्को कुरा, त्यसको हामीले विरोध गरिराखेका छौँ। अर्को कुरा चाहिँ त्यहाँ रोजगारीको पनि के अरे चाहिँ अवस्था भयावह हुने अवस्था छ। त्यहाँ अहिले जो जतिले रोजगारी पाइरहेको छ उहाँहरूको रोजगारी पनि जान्छ, त्यो एउटा अवस्था। अर्को चाहिँ त्यहाँ चाहिँ आर्थिक गतिविधिको अवस्था। आर्थिक गतिविधि अहिले आम जनताहरूमा छन्, समूहमा छन्, तर त्यो आर्थिक गतिविधि त एउटा व्यक्तिकोमा जाने भयो।
होइन? अहिले आम जनताहरूले त्यसकोबाट चाहिँ के अरे चाहिँ नाफा लिइराखेको छ, होइन, फाइदा लिइराखेको छ, तर त्यो त एउटा व्यक्तिकोमा जाने हो, त्यो पनि हुनु हुँदैन भन्ने कुरा। अर्को कुरा चाहिँ तपाईँको चाहिँ त्यो मुक्कुम्लुङ क्षेत्रमा चाहिँ जुन चाहिँ हामीले एउटा चाहिँ धार्मिक रूपमा चाहिँ हामीले आस्थाको केन्द्रको रूपमा हामीले मानेको ठाउँमा चाहिँ एउटा व्यक्तिको स्वामित्वमा त्यो डाँडालाई दिन हामी सक्दैनौँ। त्यसले गर्दा यो यावत विषयहरू छन्, होइन? मैले अस्ति धेरै साथीहरूलाई भने अहिलेसम्म पनि कैलाश पर्वतमा चढाइ गर्न सकिएको छैन, तर चाइनाले सक्यो भने कैलाश पर्वतमा चाहिँ तपाईँको लिफ्ट लगेर जानु सक्छ। यो केबल कार होइन, चाइनाले चाहिँ त्यो ठाउँमा लिफ्टै लान सक्छ, तर लगेको त छैन, त्यहाँ त चढ्न पनि दिएको छैन चाइनाले। भनेपछि फेरि चाइना भनेको चाहिँ तपाईँको चाहिँ बुद्ध धर्म, बुद्धिस्ट कन्ट्री हो। भनेपछि बुद्धिस्ट कन्ट्रीले एउटा हिन्दू धर्मावलम्बीहरूको त्यत्रो पवित्र स्थललाई चाहिँ त्यो लेभलमा सम्मान गरेर राख्न सक्छ भने चाहिँ यो मुलुकमा हामी यही मुलुकको जनता, यही मुलुकको आदिवासी, होइन, त्यो मान्छेहरूको त्यस्तो पवित्र आस्था केन्द्रमा यो सरकारले चाहिँ केबल कार लान कसरी अनुमति दियो भन्ने महत्त्वपूर्ण कुरा छ।
अब यो बन्दको यो जुन आजदेखि अब यातायात बन्द सुरु भयो, पर्सिदेखि आम हडतालको कुरा छ होइन, यो लम्बिँदै गयो भन्दाखेरि जनतालाई नै शास्ति पनि हो होइन।
हुन्छ,
अब यसलाई कसरी तपाईँहरूले चाहिँ यसलाई बैठान गर्ने?
हामीले जनताहरूलाई योपल्ट हामीले के भन्नुहुन्छ, यो हाम्रो आस्थामाथि नै प्रहार गरे, यो हाम्रो विश्वासमाथि नै प्रहार गरे, यो हाम्रो संस्कार संस्कृतिमाथि प्रहार गरे र यो हाम्रो त आत्मामा प्रहार गरे नि, यो त हाम्रो त शिरमा प्रहार गरे। त्यसले गर्दा हामी निहत्था जनता सडकमा छाती खुल्ला पारेर सरकारको बन्दुक लाई चाहिँ चुनौती दिँदै अगाडि बढेका छौँ। हामीलाई गोली हान्नुहोस् भनेर हामीले अगाडि बढेका छौँ। यो लडाइँ हाम्रो जीवन र मरणको लडाइँको अवस्थामा यो परिणत भएको छ। यसलाई चाहिँ यहाँहरूले साथ समर्थन गरिदिएर हामीलाई सहयोग गरिदिनुपर्छ भन्ने नै जनताहरूलाई हामी आग्रह र अनुरोध गर्छौँ। र यहाँहरूले पनि चाहिँ, मैले त अस्ति पनि एकचोटि आह्वान गरेको थिएँ, यहाँहरूले अहिले चाहिँ यो समाज चाहिँ अर्कैतिर गइसकेको छ। यहाँ अहिले चाहिँ सोसियल मिडिया छ, युट्युब छ, तपाईँको चाहिँ फेसबुक छ, इन्स्टाग्राम छ, यो यावत जति पनि विषयहरू छ, यहाँहरूले त्यो माध्यमबाट पनि सरकारमा दबाब सिर्जना गरिदिनु पर्यो। सक्नुहुन्छ भौतिक रूपमा आन्दोलनमा सहभागी भइदिनु पर्यो, सक्नुहुन्न नैतिक रूपमा समर्थन गर्दै त्यो यावत सोसियल मिडियाहरूको प्लेटफर्मलाई प्रयोग गरेर सरकारमाथि दबाब सिर्जना गरिदिनुहोस्। यो सरकार अन्धो भएको छ, यो सरकार बहिरो भएको छ र यो सरकार चाहिँ एक पक्षीय भएर गएको छ। एक पक्षीयसम्म ठिकै थियो, अहिले त यो सरकार त एक व्यक्तिको के अरे चाहिँ टाङमुनि छिरेर चाहिँ निहत्था जनतामाथि चाहिँ बर्बरतापूर्वक गोली बर्साउने काम गरेको छ। यसको सबैले प्रतिवाद गर्नुपर्छ। यो त्यसको लागि चाहिँ म आम जनताहरूलाई हार्दिक आग्रह र अनुरोध गर्छु।
रोहितजी,